दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। तिनौँ सुन पसलबाट मालिककै चोरी ड्रामा, सीसीटीभीमा फुटेजबाट देखियो सबै कुराहरू। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा। त्यसै गरी हर्कको कारवाही गरेको देखा भनेपछि सभामुखले भने यस्ता निरन्तर अमर्यादित शब्दहरू प्रयोग भइरहेका छन्, यो राम्रो होइन। वैशाख यता विपदका घटनाहरू 90 जनाको मृत्यु, 5 जना बढी घाइते। ज्यान मार्न धम्की प्रकरणमा खुशबु ओलीलाई गृहमन्त्रीको आश्वासन। 30,000 मेट्रिक मल किन्न खरिद्नको लागि भारतले दियो अनुमति। नेपाल भित्राइएका 649वटा बीआईडी विद्युतीय सवारी इभीको भन्सार जाँच पास प्रक्रियामा कुनै पनि अनियमितता नभेटिएको सरकारको छानबिन समितिको निष्कर्ष। सीमा विवादबारे परराष्ट्र मन्त्री खनालले संसदमा के के बोले त? दरबार हत्याकाण्डको मात्र होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौँ कुलमान घिसिङ। प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने अवस्था आउनु नै दुर्भाग्य छ, ज्ञानेन्द्र बहादुर शाहीको भनाई। प्रधानमन्त्री सांसद भन्दा माथि होइन, उत्तरदायी बनाउनु पर्दछ हर्क साम्पाङ राई। अब इन्टरनेटदेखि बिजुलीसम्म बन्द गर्न नपाइने सरकारले 25 अति आवश्यक सेवामा हडताल निषेध गरेको छ। संसदमा चिसै पानीले नुहाउन बाध्य भएका छन् प्रतिपक्ष दलहरू। 20,000 कर्मचारी एकैपटक घर जाँदै एकैपटक 10,000 कर्मचारीहरू अनिवार्य अवकाश रिटायरमेन्टमा। अर्थमन्त्री वाग्लेको प्रतिरक्षात्मक एमाले र काङ्ग्रेसको अघिल्लो सरकारले 73वटा करका दरहरू हेरफेर गरेको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही त्यस्तो सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा। 3 वर्षदेखि विचाराधीन रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा सुनवाई भएर हेर्दा हेर्दैमा राखिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका विभिन्न देशहरूमा पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा लामो समयदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई हुन थालेको हो। सूचना अधिकारी एवं शिव खतिवड़ाका अनुसार उक्त मुद्दाको सुनवाई बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। मुद्दाको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ, बिहिबार फेरि सुनवाई हुन्छ भनेर उनले बताएका छन्। निरन्तर बहस भएर वा अन्य कुनै आदेश नभएमा केही दिनमा यस मुद्दाको अन्तिम फैसला टुङ्गो लगाउन सकिने जानकारी दिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशहरूमा पठाउनु ठूलो रकम असुली गरेको आरोप खेप्दै आएको छ। यस घटनामा ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। पछि थप जाहेरीको आधारमा केशव बहादुर दुलाल सहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेका थिए। उनी विरुद्ध साउन 29 गते पूरक अभियोग दायर भएको थियो। यस मुद्दामा पूर्व उप प्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे र इन्द्रजित राई, बेचन झा, पूर्व सांसद आङटावा शेर्पा लगायत प्रतिवादीहरू रहेका छन्। भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर आफूहरूसँग करोडौं पैसा ठगी गरेको भन्दै 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा 81 जनाले उजुरी दिएका थिए। उनीहरूले ठगी गर्ने गिरोहका प्रमुख नाइके भनेर केशव दुलाल, सानु भण्डारी लगायतमाथि उजुरी दिएका थिए। आफूहरूसँग 13 करोड रुपियाँ ठगेको भन्दै कैयौं प्रमाणहरू सहित पेश गरेका थिए। दाङका गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मी 81 जना सहित आफूहरूको पैसा डुबेको, आफूहरूलाई झुक्क्याएको, फसाएको उनीहरूले आरोप लगाएका थिए। बुढाथोकी र रेग्मी दुवैले अमेरिका लैजाने भन्दै दाङमा मानिसहरू भेला गरी पैसा उठाएर गिरोहहरूले बुझाएको बताएका छन्। अमेरिका जान उनीहरूको परिवार पनि पैसा बुझाएको सबैले यसमा बताएका थिए। अमेरिका जान नपाएपछि पीडितहरूले पैसा मागेर उनीहरूलाई नै राखराख्ती पार्न थाले। त्यसपछि उनीहरूले दुलाल र गुरुङ बीच कार्यकाल उजुरी दिएका थिए। त्यसपछि भने यो सबै षड्यन्त्र बाहिर फिल्डमा आएको, त्यहाँभन्दा अरू कुनै पनि चिजमा शङ्का आशंका थिएन। लाद्नेले लादिरहेका थिए, खानेले खाइरहेका थिए। यसको कर्तव्य कसले पुरा गर्ने भन्ने प्रश्न मात्र उठेको थियो। यसै विषयमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री समेत मुछिएका छन्।
हर्क साम्पाङले गरे देखा मलाई कारवाही गरेर देखा भनेपछि सभामुखले भने अमर्यादित शब्दहरू धेरै प्रयोग हुन थालेका छन्। अन्य विपक्षी दलका रोस्टम प्रयोग गर्न दिए पनि आफूहरूलाई समय नदिएको भन्दै श्रम संस्कृति पार्टीले संसद अवरोध गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा लगायतले रोस्टम प्रयोग गर्न समय दिएको थियो। तर श्रम संस्कृति पार्टीका नेतालाई रोस्टम प्रयोग गर्न दिएनन्। त्यसपछि श्रम संस्कृतिका सांसदले विभेद अन्त्य गर भन्दै नारा लगाउन थालेका थिए। श्रम संस्कृति पार्टीका सांसदले बेलमा नाराबाजी गरेपछि सभामुखले नियमावलीको दफा देखाउँदै कारवाही गर्ने चेतावनी दिएका थिए। त्यसपछि हर्कले कारवाही गरेर देखा भन्दै नाराबाजी गरे। हर्कको भाषामा सभामुखले आपत्ति जनाए, प्रयोग गरिरहेका शब्दावली ध्यान आकर्षण गराए। हर्कले फेरि पनि भने, फेरि कारवाही गरेर देखा। सभामुखले दोहोर्याए। श्रम संस्कृति पार्टीका सांसदहरूको तर्फबाट निरन्तर अमर्यादित र सदनमा बोल्न नसुहाउने भएको पटक पटक ध्यान आकर्षण गराएको छु। श्रम संस्कृति पार्टीले नाराबाजी गरेपछि सभामुखले हर्कलाई बोल्न समय दिए। सुरुमा हर्क श्रम संस्कृति पार्टीलाई समय नदिने बताएका सभामुख अन्तिममा हर्कलाई समय दिएका थिए। त्यसपछि भने विवाद झन उल्झिएको थियो र श्रम संस्कृति पार्टीले आफू कुनै पनि हालतमा नदब्ने, आफूहरूलाई सानो पार्टी भनेर दबाउन खोजेको, यस्तो दबाउन खोज्नेहरूले आफूले प्रतिकार गर्ने भन्दै झन उल्टो सभामुखसँग श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अमर्यादित व्यवहार गरेको भन्दै चारैतिर आलोचना आलोचना भएको छ। ज्यान मार्ने धम्की दिएको भन्दै खुशबु ओलीले गराइन् गृहमन्त्रीलाई सूचना, गृहमन्त्रीले गराए आश्वासन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले आफूलाई ज्यान मार्ने धम्की तथा बलात्कारसम्मको धम्की आएको विषय संसदमा उठाएपछि गृहमन्त्री सुदन गुरुङले आवश्यक अनुसन्धान र कारवाहीको आश्वासन दिएका छन्। प्रतिनिधि सभा बैठकमा र बैठकका क्रममा ओलीले आफ्नो सुरक्षा सम्बन्धी गम्भीर विषय उठाएपछि गृहमन्त्री गुरुङले उनलाई भेटेरै घटनाबारे औपचारिक प्रतिक्रिया लिन आग्रह समेत गरेका छन्। उनले उजुरी र आवश्यक प्रमाणका आधारमा अनुसन्धान अघि बढाइने तथा दोषीमाथि कानुन बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि संसदमा बोल्दै ओलीले सनातनी राज्यको पक्षमा आवाज उठाएको र धर्मान्तरको विरोध गरेको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत आफूलाई सुनियोजित रूपमा धम्की दिएको बताएकी छन्। उनले संसदमा भनिन्, मैले सनातनी राज्यको पक्षमा आवाज उठाएकी थिएँ, धर्मान्तरको विरुद्ध बोलेकी थिएँ। म कुनै धर्मको विरुद्ध होइन बोलेको, तर मेरो अभिव्यक्तिले कुनै धर्म मान्नेलाई समस्या नहुनुपर्ने बताएकी हुँ। तर धर्मनिरपेक्षता राज्य यति बोल्दा ज्यान मार्ने धम्की र बलात्कारसम्मको धम्की खेप्नु परेको छ। ओलीले आफूले व्यक्तिगत रूपमा यस्ता धम्की सहन सक्ने भए पनि यसलाई सिङ्गो सनातन धर्ममाथिको प्रहारको रूपमा लिएको बताएकी छिन्। घटनापछि गृहमन्त्री गुरुङले संसदभित्रै ओलीलाई भेटेर आवश्यक प्रक्रिया पूरा गर्ने आश्वासन दिएका थिए। राज्यले नागरिक र जनताप्रतिको सुरक्षामा कुनै सम्झौता नगर्ने बताएका छन्। उनले कानुन विपरीत धम्की दिने वा हिंसात्मक अभिव्यक्ति दिने व्यक्तिमाथि अनुसन्धान गरी आवश्यक कारवाही गर्ने प्रश्न पारेका छन्। ओलीले उठाएको विषय र त्यसमा गृहमन्त्रीको प्रतिक्रिया आएपछि सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक विचार र अनलाइन धम्की सम्बन्धी बहस चर्किन थालेको छ। यसलाई गृहमन्त्री सुदन गुरुङले कसरी ल्याउलान्, सबैको ध्यान आज त्यतातिर गएको छ। सीमा विवादबारे परराष्ट्र मन्त्री खनालले संसदमा के के भने त, यसमा विरोध गर्नेहरूले के भने र प्रधानमन्त्रीले दिनुपर्ने आभास परराष्ट्र मन्त्रीले दिएपछि के के भयो त? परराष्ट्र मन्त्री शिशिर खनालले ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा नेपाल भारत समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत नेपाल प्रतिबद्धता रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आफ्नो भारतको भ्रमण र प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सदनमा जेठ 17 गते गरेको सम्बोधन तथा नेपाल भारत सीमा लगायत विषयमा स्पष्ट पार्दै उनले नेपाल तथा भारतीय बीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप समस्या समाधान गरिने बताएका छन्। राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर वर्तमान सरकार अघि बढिरहेको जनाउँदै मन्त्री खनालले मित्र राष्ट्रहरूसँगका त्रिपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रहित र आर्थिक कूटनीतिलाई प्रतिबन्ध गर्ने दिशामा महत्त्वपूर्ण कदम लिएको बताएका छन्। संसदमा बैठक परराष्ट्र मन्त्री खनालले गरेको सम्बोधन पूरा पाठमा हामीले तपाईँहरूलाई जानकारी दिएका छौँ। नम्बर 1, एनसीएल र एनपीएलआई बीच जुन 2023 मा हस्ताक्षर गरिएको सम्झौता पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P लेनदेन सञ्चालन हुने। नम्बर 2, नेपालमा भूकम्पपछि भारतको विकास सहयोगमा पुनर्निर्माण सम्पन्न भएका परियोजनाहरूको हस्तान्तरण गर्ने। नम्बर 3, भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सह निर्माणका लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Forensics and Artificial Intelligence Centre र डिजिटल इन्डिया भाषिनी डिभिजन बीच पनि सम्झौता पत्र गरिने। यी तीन विषयमा आफूहरूले भारतसँग महत्त्वपूर्ण समझदारी गरेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाइरहेको छ। अब लागौं दरबार हत्याकाण्डको मात्र होइन, मदन भण्डारी र मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने कुलमान घिसिङको माग। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उहाँले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता हुनुपर्ने बताएका छन्। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका छन्। उहाँले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यकता रहेको बताउनु भएको छ। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उहाँले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताएका छन्। साथै उहाँले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदनको सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष घिसिङले सहकारी ठगी प्रकरणको पनि निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो। सहकारी सम्बन्धी विभिन्न तहका छानबिन भए पनि पीडितहरूले अहिलेसम्म बचत फिर्ता नपाएको भन्दै उहाँले फेरि यो भनाइलाई दोहोऱ्याउनु भएको छ। उहाँ बचतकर्ताहरूले फिर्ता पैसा पाउनु पर्दछ। उहाँले पीडितहरूलाई सहकारी कोषबाट नभई ठगी संलग्न व्यक्तिहरूबाट रकम असुली गरी फिर्ता गर्नुपर्ने बताउनुभयो। यसले सहकारी ठगी प्रकरणमा जोडिएका भनिएका जीबी राईलाई नेपाल ल्याई सार्वजनिक रूपमा आफ्नो धारणा राख्ने वातावरण बनाउनु पर्ने पनि बताउनुभयो। जीबी राईको उपस्थितिले सहकारी क्षेत्रमा भएको अनियमितताको वास्तविक बाहिर आउन सक्ने उनको भनाइ छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति पनि आपत्तिजनक भएको बताउनु भएको छ। संवेदनशील विषयमा जथाभावी बोल्न नहुने उहाँको भनाइरहेको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। नेपाल भित्राइएका 649वटा बीआईडी विद्युतीय सवारी इभीको भन्सार जाँच पास प्रक्रिया कुनै अनियमितता नभेटिएको सरकारी छानबिन समितिको निष्कर्ष। मुस्ताङको कोरोला नाका हुँदै नेपाल भित्राइएका 649वटा बीआईडी विद्युतीय सवारी इभीको भन्सार जाँच पास प्रक्रिया कुनै अनियमितता नभेटिएको सरकारी छानबिन समितिको निष्कर्ष। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा भन्सार विभागका निर्देशक भूपाल राज शाक्यको नेतृत्वमा गठित समितिले 12 र 13 जेठमा जाँचपास भएका गाडीहरूको अध्ययनपछि गाडी यार्डमा नपुग्दै जाँचपास गरिएको भन्ने आरोप असत्य रहेको जनाएको छ। समितिका अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा प्रतिनिधि सहभागी भएका थिए। अर्थ मन्त्रालयका अनुसार बीआईडीको आधिकारिक विवरण साइमेक्स इङ्कले जेठ 8 गतेदेखि 13 गतेसम्म ती गाडीको आयात गरेको थियो र यी सबै सवारी बैंक मार्फत खोलिएको प्रतिपत्र एलपीसी तथा यातायात व्यवस्था विभागको पूर्व स्वीकृत अनुसार भित्रिएका हुन्। मन्त्रालयले आर्थिक विधेयक 2083मा 16 पृष्ठ गायब पारिएको तथा बजेट अघि कर सम्बन्धी सूचना चुहाइएको आरोपलाई पनि भ्रामक भएको बताएको छ। गत वर्ष जेठ 14 गते 4317वटा इभी आयात भएकोमा यस वर्ष सोही अवधिमा 2764वटा मात्र गाडी भित्रिएको तथ्याङ्क सार्वजनिक गर्दै मन्त्रालयले अर्थ मन्त्रालयका मन्त्री डाक्टर स्वर्णिम वाग्ले माथि नियोजित रूपमा दुर्प्रचार गरी मान मर्यादाको प्रयास गरिएको भन्दै दावी गरिएको छ। यस्तो हामीलाई सुन्नमा आएमा कुनै पनि हालतमा यस्तो गर्नुहुने थिएन, तर यस्तो गरेको भन्दै उहाँ माथि पनि विभिन्न खालका यस्ता टीका टिप्पणीहरू गर्न नहुने बताइएको छ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अनावश्यक लाञ्छना लगाइएको भन्दै सरकारले कडा आपत्ति जनाएको छ। 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी मल खरिद गर्न भारतले दियो स्वीकृति।
भारत नेपालको बीच 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP रासायनिक मल खरिदका लागि स्वीकृति दिएको छ। स्वीकृतिसँगै दुवै देशका सरकारी निकायले G2G सम्झौता अनुसार मल आपूर्तिको प्रक्रिया अगाडि बढाएका छन्। धान रोपाइँको मुख्य सिजनमा रासायनिक मलको अभाव हुने जोखिम बढेपछि नेपाल सरकारले भारतसँग मल उपलब्ध गराइदिन आग्रह गरेको थियो। त्यसअनुसार भारत सरकारले आफ्नो नाइगोब्रेडिट फल्स नीति अनुसार नेपाललाई आवश्यक मल उपलब्ध गराउने निर्णय गरेको छ। सरकारको आग्रह अनुसार भारतको नेसनल केमिकल्स एन्ड फर्टिलाइजर्स RCC ले 30,000 मेट्रिक टन र युरिया 20,000 मेट्रिक टन DSP मल उपलब्ध गराउने जानकारी दिएको छ। मल खरिद तथा ढुवानी प्रक्रिया अघि बढाउन RFC Nepal कृषि सामग्री कम्पनी लिमिटेडले यो काम सुरु गरेको छ। अब नेपालमा मलको समस्या नहुने सरकारले खुल्याम बताइरहेको छ। अब कुनै पनि हालतमा यसको चिन्ता लिनु पर्दैन, यस्तो चिन्ता ल्याउनु पर्ने कुनै आवश्यकता छैन भन्दै यस्तो देखाइएको छ। अब किसानले मलको समस्या र चिन्ता लिनु नपर्ने सरकारले प्रतिबद्धता जनाएको छ। वैशाख यता विपदका घटनाहरूमा 90 जनाको मृत्यु, 500 भन्दा बढी घाइते भएको अवस्था। चालु आर्थिक वर्षको वैशाख 1 गतेदेखि जेठ 27 गतेसम्मको अवधिमा देशका विभिन्न स्थानमा घटेका प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनामा परी 90 जना भन्दा बढीको ज्यान गएको छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यस अवधिमा कुल 1986 वटा विपदका घटनाहरू दर्ता भएका छन्। विपदका कारण 520 जना घाइते भएका छन् भने 2613 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। लेक लाग्दा सबैभन्दा धेरैको मृत्यु। प्राप्त विवरण अनुसार यो अवधिमा लेक लागेर सबैभन्दा बढी मानवीय क्षति भएको छ। 50वटा लेक लाग्ने घटनामा पनि 20 जनाको ज्यान गुमेको छ भने 31 जना घाइते भएका छन्। त्यस्तै दोस्रो ठूलो क्षतिको कारण आगलागी बनेको छ। 686 स्थानमा भएका आगो लागीका घटनाहरू 15 जनाको मृत्यु र 85 जना बढी घाइते भएका छन्। आगलागीबाट सबैभन्दा बढी 766 परिवार प्रभावित भएका छन्। त्यस्तै चट्याङबाट 150 जनामा 14 जनाको मृत्यु भएको छ भने 85 जना घाइते भएका छन्। त्यस्तै हावाहुरीबाट 425 जना घटना मध्ये 13 जनाको मृत्यु भएको छ भने 61 जना घाइते भएका छन्। परिवारहरू विस्थापित भएका छन्। यो नेपालको एक महिना भित्रको प्राकृतिक प्रकोपबाट भएको मान्छेको ज्यान धनको क्षति भएको हो। करिब 90 जनाको एक महिना भित्र यस्तो विपदबाट मृत्यु भएको समाचार हामीलाई प्राप्त भएको छ। कृपया तपाईलाई कस्तो लाग्छ हाम्रो समाचार, सल्लाह प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यसैगरी अब लागौं प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्टीकरण परराष्ट्र मन्त्रीले दिने आवश्यकता आउनु नै दुर्भाग्य भएको छ, ज्ञानेन्द्र बहादुर शाहीको टिप्पणी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। उहाँले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने हो, तर यो परराष्ट्र मन्त्रीले दिँदा यो ठिक नभएको बताउनु भएको छ। नेपालको इतिहासमा प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण मन्त्री खनालले दिएर सरकार उल्टो गतिमा हिँडेको शाही नेताले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्ति गम्भीर राजनीति तथा भूराजनीतिक त्रुटि भएको उहाँ आफैले संसदमा आएर सच्याउनु पर्ने अडान दोहोर्याउनु भएको छ। नेता शाहीले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि नेपाल भारत सीमा क्षेत्रमा जनताले दुःख झेल्नु परेको भन्दै यस विरुद्ध पनि आपत्ति जनाउनु भएको छ। यस्ता कदापि आउनु हुँदैन। यस्तो चिजले हामीलाई दिनौँ दिन यस्तो घटना परिघटनाले नेपाल र भारत बीच अझ द्वन्द्व बन्न सक्ने, मित्रताको ठाउँमा द्वन्द्व बन्न सक्ने भन्दै यस्तो जानकारी दिनुभएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्। राजनीतिक समाचार, विश्व समाचार र विश्व समुदायभित्र के भइरहेको छ, घटना परिघटना, परिस्थिति कसरी चलिरहेको छ, सबै सत्य तथ्यको आधारमा हामीले जानकारी दिइरहेका छौँ। हामीसँगै रहनुहोला। न्युज नेपाल टिभीमा तपाईँलाई 24 घण्टा स्वागत छ। हामीसँग भएका पुरै घटनाहरू तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। यति बेला भने विपद जोखिम र यति बेला बाढी पहिरोको सम्भावना उत्तिकै रहेको छ। तराई क्षेत्रहरूमा गर्मी बढेको छ भने पहाडी र हिमाली क्षेत्रहरूमा निकै आश्वासन सहितको हिउँ लाग्ने, लेक लाग्ने, बाढी पहिरो तथा यस्ता विभिन्न खालका जोखिमयुक्तहरू काम भइरहेका छन्। यसमा कृपया तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो सतर्कता अपनाउनुहोला। अब लागौँ तिनौँ सुन पसलमा मालिककै चोरी, डाम सीसीटीभी फुटेजबाट गर्यो पर्दाफास। 10 दिन पहिले जेठ 17 गते राति बुटवल उपमहानगरपालिका 4 अमरपथ स्थित तिनहुँ सुनचाँदी पसलबाट ठूलो परिणाममा सुनचाँदी चोरी भएको भन्दै प्रहरीलाई खबर गएको थियो।
तर पसलमा सञ्चालक दीपक विक र कर्मचारी नवीन विक आफैले पसल खोली गरगहना र सुनचाँदी चोरी गरेको ड्रामा प्रहरीको अनुसन्धानबाट पर्दाफास भएको छ। नाटकीय रूपमा मास्टर की बनाएर सञ्चालक बुटवल 5 बस्ने दीपक पसलका गहना उठाएर पोखरा घुम्न गएको नाटक मञ्च गरेको पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपनिरीक्षक जनक शाहीले जानकारी दिनुभएको छ। पसलको बिमा दाबी गर्न र अन्य ग्राहकहरूले पसलमा धितोमा राख्न दिएको सुन र पैसा फिर्ता गर्न नपर्ने सोच एवं योजनाबद्ध रूपमा चोरीको नाटक गरेको देखिन्छ। एसपी शाहीले भने, दीपक र नवीन राति 11:30 बजे पसलमा पसेर 2:30 बजे पसलबाट सुनचाँदी उठाएर सिद्ध बाबा राखेको गाडी चलाएर पोखरातर्फ गएको विभिन्न सिसी फुटेजबाट देखिएको छ, अर्थात् क्यामेराबाट कैद भएको छ। पसलबाट 1,46,94,700 रुपियाँको सुनचाँदी गहना चोरी भएको घटनाको सम्बन्धमा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको थियो। 19 गते बिहान स्थानीय पसल खुला देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले त्यहाँ पुग्दा 50-60 वटा नक्कली चाँदीका सुम्पा मात्र फेला पारेको थियो। त्यस्तै दुईवटा लक मध्ये एउटा फोरेको थियो भने अर्को जस्ताको तस्तै थियो। घटनाको खोजी गर्न प्रहरी विभिन्न स्थानमा पुगेको थियो। 150 वटा सीसीटीभी फुटेज अध्ययन गर्दा यो चिज फेला परेको हो। पसलबाट लगेको सुन चाँदी हिनाबिना गर्ने उद्देश्य देखिन्छ। हामीले विभिन्न आयामबाट अनुसन्धान गर्दा उनीहरू नै हो भन्ने पत्ता लागेपछि प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको हो। एसपी शाहीले थपे, यो घटना यो भन्दा बढी परिमाणको सुनचाँदी पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ। त्यो बिस्तारै खुल्दै जानेछ र यस्ता चिजहरूलाई अब खबरदारी गरिनेछ। आफ्नो पसल आफै फोरेर आफै सुनचाँदी लुकाएर अनि भाग्ने, त्यसपछि मेरो दोकान चोरी भयो, मेरो दोकानबाट सुन गर गहना लुटियो भनेर आउनेहरूलाई कदापि छोड्न नहुने बताएको छ। यस्तो विषयहरूमा अब सरकार गम्भीर रूपमा ध्यान दिएको बताइएको छ भने बुटोलको अमरपथमा एक महिना पहिला भएको यो घटना हो। यो घटनाबाट पनि सचेतक हुन सबैलाई जानकारी गराउँदछौँ। अब इन्टरनेटदेखि बिजुलीसम्म बन्द गर्न नपाइने सरकारको 25 अत्यधिक सेवा हडताल निषेध गर्न प्रयोग गरिनेछ। सरकारले इन्टरनेट, टेलिफोन, सञ्चार, मौसम पूर्वानुमान र विद्युतीय लगायतका 25वटा अति आवश्यक सेवामा बन्द हडताल गर्न निषेध गरेको छ। सोमबार नेपाल राजपत्र सूचना प्रकाशित गर्दै गृह मन्त्रालयले आवश्यक पर्ने सञ्चालन ऐन 2014 अन्तर्गत यी सेवाहरूलाई अति आवश्यक सूचना गरिएको छ। अब इन्टरनेट तथा टेलिफोन सेवा ठप्प पार्ने, सञ्चार प्रणाली अवरुद्ध गर्ने वा मौसम तथा बाढी पूर्वानुमान सेवामा असर पर्ने गरी गरिने हडताल कानुनी रूपमा निषेध हुनेछ। सरकारको निर्णयले नागरिकको दैनिकी जीवन, डिजिटल सेवा, अनलाइन कारोबार, सञ्चारमा पहुँच, आपतकालीन सूचना प्रवाह निरन्तरता सञ्चालन राख्ने अपेक्षा गरिएको छ। सञ्चार र प्रविधिका साथै विद्युत, स्वास्थ्य, खानेपानी, यातायात, बैंकिङ तथा पेट्रोलियम आपूर्ति जस्ता सेवाहरूमा पनि अति आवश्यक सूचना समावेश गरिएका छन्। सरकारले सार्वजनिक हित र सेवा प्रवाह अवरोध नआओस् भनेर यो उद्देश्यका साथ यो प्रक्रिया अगाडि अपनाएको हो। जसले पनि हडताल गर्न खोज्छ, जसले आफ्नो दम्भ देखाउन खोज्छ, जसले नियम कानुन मान्दैन, त्यस्तोलाई अब सरकारले नियम अनुसार कडाभन्दा कडा कारवाही गर्ने जानकारी दिएको छ। अब लागौँ 30,000 मेट्रिक टन खन्ने कुराहरू भइसकेको छ। त्यो कुरालाई अब इन्डियाले दिने भइसकेको छ। त्यसमा अब केही बताउनु पर्ने छैन। अब नेपालका कुनै पनि अब किसानहरूले दुःख पाउनु पर्ने अवस्था छैन, किनभने इन्डियाबाट नेपाल मल आउने ढुक्क भएको छ भने भारतले पनि निकै सहयोग गर्ने बताएको छ। अब सुनौ आजको अन्तिम समाचार। आजको अन्तिम समाचार रहेको छ 20,000 कर्मचारी एकैपटक घर जाँदैछन् भने 10,000लाई अनिवार्य रिटायरमेन्ट गरिएको छ। सरकारले निजामती प्रशासनमा आकार घटाउने र पुनर्संरचना गर्ने उद्देश्यले संघीय निजामती सेवा विधेयकको मसौदा तयार पारेको छ। यसमा पटक पटकका लागि अनिवार्य अवकाशको संक्रमणकालीन व्यवस्था समावेशी गरिएको छ, जसले हजारौं कर्मचारीको भविष्य एकैपटक प्रभावित पार्न सक्ने देखिएको छ। मुख्य प्रावधानहरू: एक पटकको संक्रमणकालीन व्यवस्था विधेयक लागू भएका बेला 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई अनिवार्य अवकाश दिने प्रावधान। नियमित अवकाश उमेर: संक्रमणकालीन निजामती कर्मचारीको अवकाश उमेर 60 वर्ष कायम गरिने भएको छ।
यसैले एकैपटक 10,000 भन्दा बढी कर्मचारीलाई अवकाशमा पठाउन सक्ने अनुमान छ। सामान्य रूपमा वर्षमा करिब 3,000 कर्मचारी अवकाश जाने गर्दछन्। सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारेको छ। हाल संघीय निजामती सेवा 50,668 दरबन्दी मध्ये 39,888 पदमा कर्मचारी कार्यरत छन्। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 85,220 निजामती कर्मचारीहरूले काम गर्दै आएका छन्। पृष्ठभूमि र प्रक्रिया। अघिल्लो मस्यौदामा अवकाश उमेर 60 वर्ष मात्र प्रस्ताव गरिएको थियो। पछि उच्च राजनीतिक नेतृत्वको निर्देशनमा 30 वर्ष सेवा वा 55 वर्ष उमेरको कडा संक्रमणकालीन प्रावधान थपिएको हो। विधेयक अहिले थप मन्त्रालयबाट समीर भएर कानुन परीक्षणका लागि बढाइएको छ। यी यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।